उद्देश्य भनेको हामी सङ्खुवासभा तमु समाजको जति पनि हाम्रो अग्रज आदरणीय व्यक्तित्वहरू, वृद्ध बाबा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा जमघट गर्ने एउटा कार्यक्रमको रूपमा हामीले हेरेको छ। त्यसको साथसाथै हाम्रो युवा भाइ बहिनीहरू, भान्जा भान्जी, भाइ भतिजाहरू, हाम्रो जति पनि युवाहरू हुनुहुन्छ, उहाँहरूलाई एकअर्कामा परिचितको रूपमा यो कार्यक्रम तयार गरिएको छ। किनभने सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँले अहिलेसम्म हाम्रो संस्कार र संस्कृतिलाई मात्रै जगेर्ना गर्ने होइन, हामीले हाम्रो सङ्खुवासभा तमु समाजभित्र, हाम्रो समुदायभित्र एक आपसमा चिनापर्चीको कार्यक्रम र कुल कुटुम्बहरू पनि छौँ, हामी दाजुभाइहरू पनि छौँ, हामी सबै इष्टमित्र जोडिएर हामीले काठमाडौँ सङ्खुवासभा तमु समाजको निर्माण भएको छ। जसले गर्दा चाहिँ हाम्रो छोराहरू, हाम्रो छोरीहरू, हाम्रो भाइहरू, हाम्रो बहिनीहरू, हाम्रो नानीहरू पनि हुनुहुन्छ, उनीहरूको बिचमा पनि एकअर्कामा चिर परिचित होस्, एकअर्कामा हामी सङ्खुवासभाले रहेछौँ भनेर आदान प्रदान होस्, जसले गर्दा भोलि भविष्यमा सम्बन्ध पनि जोडियोस् भन्ने हाम्रो संस्थागत एउटा अपेक्षा रहेको छ। जसले गर्दा यो संस्कृतिमय वनभोज कार्यक्रम हामीले तयार गरेका छौँ। यसको साथसाथै हाम्रो जति पनि अग्रज आदरणीय बुवा आमाहरू हुनुहुन्छ, काठमाडौँमा आफ्नो घर छ, घरमा आएर घरमा बसिराख्दाखेरि त्यत्तिकै पाथिने हुन्छ। त्यसले गर्दाखेरि एकअर्का बिच उहाँहरूको उमेरको एउटा दौतरी अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, त्यो त एउटा साइकल हो, जो कोही पनि त्यो ठाउँमा पुग्छौँ, तपाईँ हामी पनि पुग्छौँ। अहिले हाम्रो बुवा बाजेहरू अङ्कलहरू हुनुहुन्छ भने हामी पनि भोलि त्यही ठाउँमा पुग्छौँ। त्यसले गर्दाखेरि त्यो ठाउँको अवस्थालाई पनि हामीले मध्यनजर गरेर सङ्खुवासभा तमु समाज काठमाडौँले चाहिँ एउटा वृद्ध बाबा आमाहरू र हाम्रो हामीभन्दा सिनियर अग्रजहरूले एकअर्कामा कमसेकम एउटा भेटघाट, भलाकुसारी, एउटा बोलचालको माध्यम, जसले गर्दाखेरि एउटा रिफ्रेसमेन्ट, एउटा फ्रेस सिर्जना गर्नेछ भन्ने हाम्रो मेन उद्देश्य रहेको छ। यसको लागि सङ्खुवासभा तमु समाज काठमाडौँले हरेक वर्ष गर्दै आइरहेको वनभोज कार्यक्रम हो। यो वर्ष मात्र होइन, यो हाम्रो सङ्खुवासभा तमु समाज अहिले 24औँ वर्षबाट 25औँ वर्षमा दौडिँदै गर्दा 25औँ वर्षसम्म हामी निरन्तर रूपमा हामीले सङ्खुवासभा तमु समाज काठमाडौँले यो वनभोज कार्यक्रमको आयोजना गर्दै आइरहेको छ। यो जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। सम्भवतः तपाईँहरू मभन्दा धेरै अग्रज व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, भूतपूर्व सदस्य अध्यक्षज्यूहरू हुनुहुन्छ, संस्थापक सदस्य, संस्थापक अध्यक्ष, संस्थापक सचिवज्यूहरू, सम्पूर्ण सबैजना आदरणीय व्यक्तित्वहरू आउनु भएको छ, हुनुहुन्छ। तपाईँहरूलाई एकदमै सबैलाई जानकारी नै छ। यो हाम्रो समाजले गर्दै आइरहेको गतिविधिहरू तपाईँहरूलाई हामीले धेरै व्याख्या विश्लेषण गरिरहनु आवश्यक पर्दैन भन्ने मैले ठानेको छु। र म एउटा कार्यक्रम सञ्चालकको हैसियतबाट मैले अलिकति कार्यक्रमको एउटा व्याख्या गर्नुपर्ने सवालमा मैले व्याख्या गर्न चाहेको मात्रै हो। र अहिले सङ्खुवासभा तमु समाज काठमाडौँले एउटा समाजघर हाम्रो घर, समाजघर हाम्रो घर बनाउने महाअभियानमा छौँ, जसको निरन्तरता, जसको जिम्मेवारिता तपाईँहरू सम्पूर्णले लिइदिनु भएको छ। यसको लागि हामी एकदमै गौरव गर्छौँ। तपाईँहरू सम्पूर्ण सङ्खुवासभा तमु समाजमा आश्रित हाम्रो आदरणीय व्यक्तित्वहरू, जो कोही मनको धनी र तनको धनी, सबै कुराको धनी व्यक्तित्वहरूले आज हामी सङ्खुवासभा तमु समाज काठमाडौँको कार्य समितिलाई यो समाजघर हाम्रो घर बनाउनको लागि एकदमै साथ सपोर्ट दिनुभएको छ। जसले गर्दा आज हामी यो ब्यानर देख्न सक्नुहुनेछ, 5 लाखभन्दा माथि र 18,65,000सम्म दिने हाम्रो दाताहरू हामीले 60 जना पाइसकेका छौँ। यो एकदमै गौरवको कुरा हो, जसले गर्दा हाम्रो एउटा सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँको रोबरमा बनेको एउटा आर्थिक समिति छ, जसले आर्थिक समितिको अवधारणा भनेको हामी 100 जना चाहिँ 5 लाखभन्दा माथि दिने दाताहरू खोज्ने भनेर हाम्रो एउटा तय गरेको थियो, जुन हामीले डे वानमा कार्यक्रम गर्दा नै हामीले एउटा सोच राखेर हामी ग्राउन्डमा आएका थियौँ। जस अनुरूप आज ठ्याक्कै एक वर्ष भएको छ। पोहोरको वनभोज कार्यक्रमबाट हामीले इनागुरेसन गरेको थियौँ र अहिलेको वर्ष हामी ठ्याक्कै एक वर्षमा छौँ र एक वर्षमा आउँदै गर्दा हाम्रो प्रगति भनेको 5 लाखभन्दा माथि 18,65,000सम्म दिने दाताहरू हामीले 60 जना प्राप्त गरिसकेका छौँ। यो चाहिँ एकदमै सुखको कुरा छ, सुखको छ। मैले यो जानकारी गराउन चाहेँ र मैले यति भन्दै अझै पनि म बिचबिचमा यो कुरालाई जोड्नेछु र जोड्न चाहन्छु भन्दै मैले औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि तपाईँहरू सम्पूर्ण मासलाई म अनुरोध गर्दै, विशेष गरेर सङ्खुवासभा तमु समाज काठमाडौँले गर्न गइरहेको वनभोज कार्यक्रमको अध्यक्षता गरिदिनुको लागि हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँको अध्यक्ष श्री दुर्गीमाया गुरुङज्यूलाई यो कार्यक्रम, छोटो मिठो कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनुको लागि मैले अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते। नमस्ते।
सबैले ताली दिनुहोला। हाम्रो अध्यक्षज्यू कहाँ हुनुहुन्छ? अध्यक्षज्यू आएर आसन ग्रहण गरिदिनुको लागि मैले अनुरोध गरेँ। र हाम्रो स्वयंसेवक साथीहरूले उहाँले सुन्नु भएको छैन भने उहाँलाई समन्वय गरिदिनु होला। अन्य हाम्रो अतिथिज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि समन्वय गरिदिनु लागि चाहिँ तयारी अवस्थामा रहिदिनु लागि मैले हाम्रो टिमलाई अनुरोध गर्न चाहन्छु। छोटो मिठो कार्यक्रममा जान्छौँ। त्यसले गर्दा अध्यक्ष दिदी आइसक्नु भएको छ, उहाँलाई आसन ग्रहण गरिदिनुको लागि म फेरि पुनः हार्दिक अनुरोध गर्दै हाम्रो आजको प्रमुख अतिथि विशेष स्टारको रूपमा हेरिएको हुन्छ। प्रमुख अतिथि भनेको हाम्रो कार्यक्रमको एउटा तारा हो, जो सबैको आँखा उहीमाथि परेको हुन्छ। त्यसैले गर्दा आज हामीले एउटा यस्तो व्यक्तित्वलाई हामी सङ्खुवासभा तमु समाज काठमाडौँले सिलेक्सन गरेको छ अथवा यसपालि उहाँलाई पारेको छ। किनभने हामीले सङ्खुवासभा तमु समाज काठमाडौँले आजसम्म 24-25औँ वर्षमा धेरै कार्यक्रमहरू गर्दै आउँदाखेरि हामीले धेरै हाम्रो अग्रज आदरणीय व्यक्तित्वहरू, भूतपूर्व अध्यक्षहरू, हाम्रो सल्लाहकारज्यूहरू, वयोवृद्धहरूलाई सबैलाई हामीले एक एकचोटि समेटिसकेका छौँ। कतिलाई दुईचोटि तिनचोटि पनि भइसकेको छ। यसै सवालमा अहिले चाहिँ हामी समाजघरको अभियानमा छौँ र सङ्खुवासभा तमु समाज काठमाडौँले चाहिँ समाजघर बनाउनुपर्छ भन्ने सवालमा मैले अघि नै विस्तृत जानकारी पनि गराइसकेँ, विश्लेषण गरिसकेँ। यसै सवालमा हामी अहिले समाजघरको अभियानमा भएको हुँदाखेरि अहिले हामीले वृद्धको रूपमा हामीले पहिला टार्गेट गऱ्यौँ। वयोवृद्धको रूपमा हामीलाई हामीले यो एउटा संस्कृतिमय कार्यक्रम भएको भएर, तर वृद्धको रूपमा पनि त्यति अलिकति हामीले कार्यक्रमको शोभालाई, कार्यक्रमलाई तय गरिदिन सक्ने क्षमता भएको वृद्धहरू अलि हामीले नपाएको हो कि जस्तो फिल गऱ्यौँ समाजले। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले दोस्रो अप्सनमा हामीले समाजघर बनाउने अभियानमा भएको भएर समाजघरको लागि जसले बढी डोनेसन, बढी सहयोग गर्नुभएको छ त्यो दातालाई पनि हामीले एकचोटि कार्यक्रम गरेर हेर्ने हो कि भन्ने जस्तो समितिमा निर्णय भयो, छलफल भएको हुँदाखेरि हामीले चाहिँ अन्त्यमा फाइनल्ली हामीले प्रमुख अतिथिज्यूलाई चाहिँ एउटा सबैभन्दा बढी सहयोग गर्ने सङ्खुवासभा तमु समाज काठमाडौँको समाजघर बनाउनु लागि उहाँले सबैभन्दा एक नम्बरमा उहाँले 18,65,515 रुपियाँ दिनुभएको थियो र उहाँ हुनुहुन्छ हाम्रो आदरणीय अग्रज सल्लाहकार र यो आर्थिक समितिको पनि सल्लाहकार हुनुहुन्छ श्री पूर्ण कुमार गुरुङज्यूलाई चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाइदिनु होला। र हाम्रो प्रमुख अतिथिज्यू आइसक्नु भएको छ, सबैले तालीले गडगडा गरिदिनु होला। हाम्रो सबैभन्दा ठुलो दाता, मनको धनी हुनुहुन्छ उहाँ र युवा पनि हुनुहुन्छ, युवा जोस र त्यत्तिकै उहाँको एउटा समाजलाई देख्ने कुरा र कमाउनु जमाउनु त सबैले आफ्नो तयाबाट ठाउँबाट कमाएको छ, जमाएको छ, तर पनि यति धेरै ठुलो सहयोग रकम गर्न सक्नु भनेको एउटा हिम्मत चाहिन्छ, मन चाहिन्छ, आँट हुन्छ, जसले जो चाहिँ उहाँ जोसँग चाहिँ त्यो कुराहरू पूर्ण रूपमा उहाँसँग छ, उसले उहाँ आइसक्नु भएको छ हाम्रो प्रमुख अतिथिज्यू, उहाँलाई हामीले आसन ग्रहण गराइसक्यौँ। र यसै सवालमा हामीले अब कन्टिन्यू आसन ग्रहणकै क्रममा मैले जोड्न चाहन्छु र हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँलाई आजसम्म 25औँ वर्ष आइपुग्दै गर्दाखेरि हाम्रो एउटा यो संस्थाको एउटा बाबा अथवा एउटा लिडर जसले एउटा सपना देख्नुभयो र उहाँ हुनुहुन्छ संस्थापक अध्यक्ष श्री टिकाराम गुरुङज्यू। मैले खासै उहाँलाई देखिसकेको छैन। टिकाराम गुरुङज्यू आइसक्नु भएको छ भने, संस्थापक टिकाराम गुरुङज्यू बानेश्वर आइसक्नु भएको छ भने विशेष अतिथिको लागि उहाँलाई आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ आइसक्नु भएको छैन भने हामी उहाँ आए पछाडि पनि उहाँलाई अतिथिको आसन गराउनेछौँ। र यसै सन्दर्भमा म कन्टिन्यू आसन ग्रहणकै क्रम जोड्न चाहन्छु। र हामी सङ्खुवासभा तमु समाज सेवा समितिले 25 वर्षको दौरानमा हामीले 6वटा अध्यक्षहरू पाइसकेका छौँ, जस अन्तर्गत हामीले एउटा अध्यक्षज्यूलाई हामीले गुमाइसकेका छौँ। उहाँलाई हामी सम्झन चाहन्छौँ किनभने उहाँ हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्थ्यो, तर उहाँलाई गुमाइसक्दै गर्दाखेरि हामीसँग 5जना अध्यक्षज्यूहरू हामीसँगै हुनुहुन्छ, जसले गर्दा म अध्यक्षज्यूहरूलाई आसन ग्रहण गर्नुको क्रममा जान चाहन्छु। र हाम्रो भूतपूर्व अध्यक्षज्यू हुनुहुन्छ श्री टिकाराम गुरुङज्यू लिङ्गाम, उहाँ हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर भूतपूर्व अध्यक्षज्यू हुनुहुन्छ हाम्रो श्री तारा कुमारी गुरुङज्यू दिदी, उहाँ पनि हाम्रो भूतपूर्व अध्यक्षज्यू दिदी हुनुहुन्छ। दिदीलाई पनि यो स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू हाम्रो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू हाम्रो लिडर हुनुहुन्छ, तपाईँहरूको पछाडि हामी लाइनम्यानको रूपमा आएर हामी काम गरिरहेका छौँ। तपाईँहरूको साथ सहयोग, तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछु। र यही गर्दै मैले भूतपूर्व अध्यक्षज्यूको आसन ग्रहणकै क्रममा मैले हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँको भूतपूर्व अध्यक्षज्यू श्री रश्मि गुरुङज्यू पनि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर डाइसमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथिकै आसन ग्रहणकै क्रममा हाम्रो अध्यक्षज्यूको आसन ग्रहणकै क्रममा हाम्रो निवर्तमान अध्यक्षज्यू, अहिले भर्खर निवर्तमान भएर जानुभएको छ हाम्रो बाबुराम गुरुङज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा अन्य हाम्रो बुपु अध्यक्षज्यूहरू टिकाराम गुरुङज्यू र टिकाराम गुरुङ बानेश्वर उहाँहरू आउनुभएपछि म पुनः उहाँहरूलाई पनि जोड्नेछौँ र उहाँलाई आसन ग्रहण गराउने नै छौँ भन्दै मैले आसन ग्रहणकै क्रम कन्टिन्यू जोड्न चाहन्छु। यसै गरेर आसन ग्रहणकै क्रममा हाम्रो सङ्खुवा सभाबाट प्रतिनिधित्व गर्दै, सङ्खुवासभा तमु समाज काठमाडौँको तर्फबाट प्रतिनिधित्व गर्दै केन्द्रीय तमु युवा छोज्दी गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय सदस्य श्री खगेन्द्र मेघी गुरुङ दाई पनि मैले अघि नै आइसक्नु भएको मैले मेल पाएको छु। उहाँ दाईलाई पनि आएर डाइसमा बसेर आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु, खगेन्द्र मेघी गुरुङ दाई। र त्यस्तै गरेर मैले आसन ग्रहणकै क्रम कन्टिन्यू जोड्न चाहेँ। उहाँ पनि केन्द्रीय तमु युवा छोज्दी गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय सदस्य हुनुहुन्छ। हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँको तर्फबाट हाम्रो र काठमाडौँ उपत्यका गुम्बाको भूतपूर्व अध्यक्ष पनि हुनुहुन्छ र अहिले आर्थिक समितिको टिममा सदस्य पनि हुनुहुन्छ। हाम्रो आदरणीय व्यक्तित्व श्री युवराज गुरुङ दाईलाई पनि यहाँ डाइसमा आएर आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर मैले आसन ग्रहणकै क्रममा हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँलाई एउटा संस्थापक टाइमदेखि एउटा सचिवको भूमिका भनेको एउटा एकदमै पावरफुल भूमिका हो। सचिव जुन एउटा सचिवालयको लागि एउटा अध्यक्षले देखेको सपनाहरूलाई उहाँको एउटा दूरदर्शी एउटा अन्दाजले यो हाम्रो सङ्खुवासभा तमु समाज आजसम्म आइरहेको छ र उहाँ सल्लाहकार ज्यू पनि हुनुहुन्छ र अधिवक्ता पनि हुनुहुन्छ। श्री भविष्य गुरुङ दाईलाई पनि आएर उहाँ हाम्रो संस्थापक सचिव हुनुहुन्छ र उहाँलाई आएर डाइसमा बस्दिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर मैले आसन ग्रहणकै क्रममा हाम्रो सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँले अहिले हामीले मनोनित सल्लाहकारको रूपमा धेरै सल्लाहकारहरू पाइसकेका छौँ र यसै सल्लाहकारको रूपमा मैले हाम्रो मनोनित सल्लाहकारज्यूहरू त अलि धेरै कम देखेको छु यो वर्ष र दुई चारजना सल्लाहकारज्यूहरू हामीसँगै हुनुहुन्छ, उहाँलाई म आसन ग्रहण गराउन चाहन्छु। यही सवालमा हाम्रो मनोनित सल्लाहकारज्यू हुनुहुन्छ श्री गणेश कुमार गुरुङ दाई, उहाँलाई पनि आसन ग्रहण गर्नुको लागि मैले स्टेजमा आइदिनु होला। उहाँले जहिले पनि सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँलाई चाहिँ एउटा ब्याकबोनको रूपमा हामीले हरेक मिटिङहरूमा उहाँलाई जानकारी मात्रै भयो भने उहाँ जहिले पनि उपस्थित जनाइदिनुहुन्छ। यो सबैभन्दा ठुलो कुरा हो र समाजलाई आवश्यक परेको बेलामा उहाँले दिनुपर्ने सहयोगहरू 5,000, 10,000, 15,000 जुनसुकै बेलामा पनि समाजले ल आजको यो कार्यक्रमको लागि यो गर्नुपर्छ भन्दाखेरि उहाँले कहिले पनि नाइनास्ती गर्नुहुन्न र जहिले पनि समाजलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा उद्देश्य अनुरूप उहाँले सहयोग गर्दै आउनुभएको छ। उहाँ दाइलाई पनि आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँको निवर्तमान वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र उहाँ अब नेपाल सरकारको नभएर यो विदेशी यो प्रोजेक्टहरूको कन्ट्री म्यानेजर नै होला जहाँसम्म लाग्छ। मैले पहिला उहाँ सरलाई त्यही पाएको थिएँ र अहिले हाम्रो सङ्खुवासभा तमु समाजको चाहिँ निवर्तमान वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ र हाम्रो आर्थिक समितिको सल्लाहकार पनि हुनुहुन्छ श्री डम्बर सिंह गुरुङ सरलाई पनि डाइसमा आएर आसन ग्रहण गर्नुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र एवं रूपले मैले आसन ग्रहणकै क्रममा मैले धेरै हाम्रो अग्रज व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू मैले अगाडि देखेको छु। उहाँहरूको युनिटी चाहिँ अहिले ठ्याक्कै हामी सङ्खुवासभा तमु समाज काठमाडौँले चाहिँ हामीले प्रयोग गर्नु पाएको छौँ, उहाँलाई अनुरोध गरेर उपयोग गर्नु पाएको छ। यो सबैभन्दा ठुलो गर्वको कुरा। र साथसाथमा हाम्रो अग्रज आदरणीय वृद्ध बाबा आमाहरू हुनुहुन्छ, सबै सबै तपाईँहरू आएर हाम्रो यो वनभोज कार्यक्रमलाई यो एउटा रमाइलो बनाइदिनुको लागि, रमाइलो छर्नुको लागि आइदिनु भएको छ। तपाईँहरूलाई मैले डाइसमा सबैलाई बोलाउन मैले सकिनँ। यथास्थानमै तपाईँहरू सिङ्गापुरे गुरुजीहरू, हाम्रो सङ्खुवासभा तमु समाज सङ्खुवासभा जिल्लाबाट प्रतिनिधित्व गर्ने सबै काठमाडौँ बस्नुहुने हाम्रो आदरणीय अग्रज सिनियर बुवा आमाहरू, जति पनि सिनियर बुवा आमाहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ मैले यहाँ डाइसमा नबोलाइकन मैले यथास्थानमै तपाईँहरूलाई त्यही त्यही ठाउँमा तपाईँहरूलाई बसेर आसन ग्रहण गरिदिनुको लागि मैले एकमुष्ट रूपमा अनुरोध गरेँ। र मैले यति भन्दै मैले अब हाम्रो आमा समूहको अध्यक्ष मीरा गुरुङज्यू अलरेडी यहाँ तयार अवस्थामा हुनुहुन्छ र हाम्रो जति पनि आदरणीय व्यक्तित्वहरू डाइसमा आइसकेको छ, प्रमुख अतिथिदेखि लिएर हाम्रो भूतपूर्व अध्यक्षज्यूहरू, हाम्रो सल्लाहकारज्यूहरू, हाम्रो संस्थापक सदस्यज्यूहरू सबै आइसक्नु भएको छ र अन्य आउनुहुने जति पनि हाम्रो आदरणीय व्यक्तित्वहरूलाई म यो एक घन्टाको कार्यक्रमभित्र आउनुभयो भने म उहाँहरूलाई फेरि कन्टिन्यू जोडिने छु आसन ग्रहणको क्रममा भने अहिले चाहिँ उहाँहरूलाई खाता लगाएर सम्मान गरिदिनुको लागि मैले हाम्रो आमा समूहको अध्यक्ष मीरा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सभा तमु समाज सेवा समिति काठमाडौँले Singapore inspector, chief inspector Shri CI Narayan Kumar गुरुङज्यू हामीले पाएका छौँ र उहाँलाई पाउँदै गर्दा उहाँलाई हामीले फेरि यो आर्थिक समितिको संयोजकको रूपमा पनि उहाँलाई पाएका छौँ, उहाँलाई जिम्मेवारी सुम्पेका छौँ।
यता मिस भइएछ नि त।
र यसै सवालमा उहाँकै टिम युनिटबाट उहाँकै एउटा नम्बरीको रूपमा अथवा उहाँकै टिम युनिटको हिसाबले हाम्रो एसएसपी हाम्रो श्री दिनेश कुमार गुरुङ साहब पनि मैले त्यहाँ अगाडि देखिरहेको छु। उहाँलाई पनि यहाँ स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि मैले साहबलाई एकप्रष्ट रूपमा गरेको थिएँ, तर यहाँ अलिकति के भन्छ हाम्रो साङ्गठनिक उसमा छलफल, सानो छलफलको साथ चाहिँ तपाईँ आएर डायसमा बसिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर हाम्रो प्रमुख अतिथि ज्यूको बुवा कै क्रममा मैले हाम्रो प्रमुख अतिथिज्यूको बुवा एकदमै वयोवृद्ध हुनुहुँदो रहेछ र एकदमै उहाँ हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ र आज प्रमुख अतिथि उहाँको छोरा र उहाँको छोराले हाम्रो सङ्घ तमु समाज काठमाडौँलाई सबैभन्दा धेरै ठुलो पैसा दिएर भने उहाँको बाबा वृद्ध बाबा हुनुहुन्छ जुद्धबहादुर गुरुङ खाता लगाएर सम्मान गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम आजको हाम्रो प्रमुख अतिथिज्यू र हाम्रो यस संस्थाको अध्यक्षज्यू लगायत पूर्व अध्यक्षज्यूहरू र यहाँ सम्पूर्ण देशमा आसीन यहाँहरूलाई सर्वप्रथम मेरो न्यानो अभिवादन। आज हाम्रो विशेष गरिकन आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी मेरो साइनो अनुसारको यहाँहरूलाई आजको 2081 सालको हाम्रो जुन चाहिँ भूतखेलमा पिकनिक हुनुभएकोमा यहाँहरूलाई उपस्थित जति पनि आउनुभएको छ यहाँहरूलाई welcome छ हजुर, एकदम धन्यवाद। यहाँहरूलाई मेरो धेरै समय नगरिकन हाम्रो आज भनेको कार्यक्रम विशेष गरिकन नाच्ने खाने एक अर्कामा चिनाउने र तपाईँहरूले पनि यहाँ चिन्नु भएको छ कुर्सी घुमेर हिँड्नु पर्यो हजुर, रुखो फेर्न एकतिर बस्ने होइन। मेरो अहिले आग्रह गर्न चाहेँ विशेष गरिकन हाम्रो भान्जा भान्जी नयाँ पुस्ताले चिन्नु पर्यो पुरानो पुस्तालाई र अर्को बाबुआमाले पनि चिनाउनु पर्यो। त्यस कारणले गर्दा विशेष आज प्रोग्राम यही नै छ भन्ने मैले चाहेँ। र त्योभन्दा पनि म अलिकति मेरो नामको परिचयबाट सुरु गर्न चाहेँ। यस संस्थाको वरिष्ठ उपाध्यक्ष नारायण कुमार गुरुङ भने यहाँले नचिन्नु भएको चिन्नुहुन्छ है हजुर, कालो भने गोरो देख्नु होला। अर्को मैले भन्न के चाहेँ भने सर्वप्रथम यो आर्थिक समितिको एउटा संयोजकको नाताले हाम्रो समाज घरको लागि म संयोजकको नाताले यहाँहरूलाई मैले के के भइरहेको छ भने सानो अपडेट यसैमा गर्न चाहेँ। विशेष गरिकन हाम्रो संस्थाले लास्ट इयरदेखि हाम्रो समाज घर हुनुपर्छ भन्ने चाहिँ अभियान नाराको साथ यहाँहरूले हामीले घर दैलोमा चिठी बाँड्यौँ र अझै केही छुटेको छ यहाँहरूलाई अवश्य पनि हामीले फेरि पुनः हामी पुग्ने नै छौँ र पुग्नु भएको छैन भने पनि यसै माध्यमबाट यहाँहरूले खबर अझै हामी कहाँ आउने नै छ भन्ने मैले विश्वास लिएको छु। यस संस्थाको जुन चाहिँ हाम्रो यो हाम्रो समाज घरको लागि हामीले 15 सदस्य र 6 जना हाम्रो सल्लाहकार समिति गठन गरेका छौँ, जसमा हाम्रो विदेश विभाग पनि छ, अहिले तदर्थ समिति गठन गरिएको छ र यहाँहरूलाई हाम्रो जुन चाहिँ वेबसाइटमा यहाँहरूलाई हामीले जानकारी गर्न चाहन्छौँ। र त्योभन्दा पनि म अहिले सर्वप्रथम सरसर भन्न चाहेँ, अहिलेसम्म हाम्रो दाताहरू 5 लाख दिने दाताहरू, अबको दाताहरू यहाँ सेल्फ एक्सप्लेनेटरी तपाईँहरूले यो बोर्डमा देख्नुहुन्छ, उहाँहरूको अनुहार उहाँहरूले दाताले दिनुभएको यो रकम त्यहाँ प्रष्ट खुलाइएको छ र त्योभन्दा तल दिने पनि छ। त्यस कारणले गर्दा मेरो इरादा भनेको एटलिस्ट 100 जना कटाउने भनेको 100 जना भनेको 5 लाखको दरले 5 करोड हुनसक्छ। त्यस कारणले अरूले दिँदामा हाम्रो घर चाहिँ अवश्य पनि बन्न सक्ने छ। यो प्रोजेक्ट भनेको 9 टु 10 करोडको प्रोजेक्ट हो। गर्दा यहाँहरूलाई छुटेको छ भने पनि यहाँले अझै सम्झाउनु होला। र अहिले हाम्रो यसै सन्दर्भमा फेरि हामीले सदस्य भनेको आजीवन सदस्यको एउटा अवधारणा लिएको छौँ, जुन चाहिँ तपाईँहरू रिटर्न ब्याक हो त्यो पैसा भनेको 10,000 तपाईँले 20,000 पाउनुहुन्छ। तपाईँ एक्सपायर भए पनि तपाईँलाई त्यतिखेर हाम्रो संस्थाले गर्नुपर्ने सबै कार्यक्रम त्यहीँ गर्नुहुनेछ र प्लस 10,000 पाउनुहुन्छ। श्रीमानले पाएपछि श्रीमतीले पाउनुहुन्छ। यो चाहिँ तपाईँले ठुलो संस्थाको लागि यो पिकनिकमा तपाईँले जानकारी लास्ट टाइम गरेका थियौँ। सो आजीवन सदस्य अहिले हाम्रो छ कि 210 जना पुगिसकेको छ। यहाँहरूलाई मैले जानकारी गर्न चाहेँ 10,000 दरले पनि। र अर्को मैले 5 लाखभन्दा अबभ दिने दाताहरू 60 जना यहाँ पुगिसकेको छ र तलतिर लिस्ट पनि छ 60 जना अझै 5 लाखमा तल दिनेछ। यसमा हाम्रो अहिले टोटल अमाउन्ट अहिले दाताहरू बोल्नुभएको अमाउन्ट हाम्रो संस्था हाम्रो घरको लागि 4 करोड 15 लाख पुगिसकेको छ हजुर, यहाँहरूलाई भन्न सुनाउन चाहेँ। र अर्को हाम्रो अहिले क्यास ह्यान्ड चाहिँ करोडभन्दा माथि छ क्यास ह्यान्ड, किनभने हामीले बोलेको दाता उठाउँदैछौँ अब। र अब हाम्रो यो पिकनिक पछाडि हामी तत्काल उठाउन चाहन्छौँ। यहाँहरू सक्नुभयो भने फुल दिनुहोस्, सक्नुभयो भने किस्ता किस्ता दिनुहोस्, गर्दा यहाँहरू ढुक्क हुनु नआत्तिनुहोस्, टाइम लाग्छ, पैसा भनेको ठुलो कुरा हो। त्यसले गर्दा यहाँहरू कोही छुट्नु भएको छ भने प्लिज आजै नै यो हाम्रो आजीवन सदस्यको हामीले 210 जनाको लिस्टहरू यहाँ मैले लिएर आएको छु। यहाँ को कसले छुट्नु भएको छ भने र लिनु भएको छैन भने मैले उहाँ पर टेबलमा राखेको छु। यसको लागि हाम्रो बाबुराम सर सहसंयोजक हुनुहुन्छ, उहाँले कोर्डिनेट गर्नुहुन्छ। उहाँले जो जसले आजीवन सदस्य लिइसक्नु भएको छ उहाँहरूले आजै लिएर जानुहोला। अर्को मैले भन्न चाहेँ, यो अरुण सुसेली मूलपत्र, यो मूलपत्रमा हाम्रो चाहिँ जो जसले पाउनु भएको छैन भने त्यो पनि मैले लिएर आएको छु, लिएर जानुहोला भन्दै आजको यो पिकनिकमा यहाँहरू सबैमा मेरो सबैलाई welcome र इन्जोय गर्न मैले चाहेँ। र वास्तविक भन्नुपर्दा यो भाषणभन्दा आजको लागि चाहिँ अर्को कासुन हुनुपर्ने थियो। Music please.
किनभने उहाँको हरेक चिज बिक्री हुन्छ, उहाँको एउटा मन पनि छ, एउटा क्षमता पनि छ र त्यो क्षमतालाई कदर गर्नुपर्छ, त्यो क्षमतालाई हामीले प्रयोग गर्नु जानुपर्छ। जसले गर्दा आज उहाँलाई हाम्रो संखुवासभा समाज काठमाडौँले वरिष्ठ उपाध्यक्षको रूपमा भित्र्याएको थियो र वरिष्ठ उपाध्यक्षको रूपमा भित्र्याउँदै गर्दा नै उहाँले आज यति ठुलो 9-10 करोडको टार्गेटमा हाम्रो समाज घर बनाउनुपर्छ भन्ने उसको संयोजक बनेर यति ठुलो तदारुकताको साथ लाग्दै हुनुहुन्छ। र उहाँले एकदमै उहाँ भर्खर आइसक्नु भएको छ, उहाँ दाइलाई पनि आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो आमा समूहको अध्यक्ष श्री मिरा गुरुङज्यूले उहाँलाई खादा लगाएर सम्मान गरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। र अतिथिकै आसन ग्रहण गर्नको लागि बाट हामीले कार्यक्रमहरू गर्दै आइरहेका छौँ, जसले गर्दा हामीलाई पनि धेरै राहत दिनुभएको छ। उहाँ एउटा जिल्लावासी भएको हैसियतले त्यसले गर्दा उहाँलाई आसन ग्रहण गराउन चाहन्छु। त्यो लागि मैले एकदमै अनुरोध गरिरहनु होला र उहाँलाई खादा लगाएर सम्मान पनि गरिदिनु होला भन्न चाहन्छु। ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर मैले आदरणीय व्यक्तित्व अग्रज हाम्रो वृद्ध बाबा श्री बागबहादुर गुरुङ बाबा पनि मैले यहाँ देखिरहेको छु। दाई बाबालाई पनि यहाँ आएर पनि सकिन्छ, कार्यक्रम पनि सकिन्छ होला। यो यस्तै हो, छोटो कार्यक्रम गर्न गइरहेको हुँदा र बागबहादुर बुवालाई पनि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो आमा समूहले उहाँलाई पनि सम्मान गरिदिनु होला। र यस पछाडि भनेको हाम्रो